Welcome to our next vlog guys. आज म तपाईहरुलाई लिएर जाँदैछु बानेश्वरदेखि पुतली सडकसम्मको यात्रामा। अहिले हामी बानेश्वरबाट निस्किँदैछौँ। यहाँको ट्राफिक अलिकति व्यस्त छ, तर वातावरण अझै रमाइलो छ। हामी संसद भवनको नजिक आइसकेका छौँ। हामीले बानेश्वरको बाटोलाई छोडेर बिस्तारै अनामनगरतर्फ लाग्यौँ। त्यसपछिको केही मिनटमै हामी अनामनगर पुग्यौँ। त्यहाँबाट बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै पुतली सडक पनि।
अहिले चाहिँ हामी पुतली सडकमा छौँ है त, शङ्करदेव क्याम्पस नजिक।
अन्डाबाट निस्केको त सबै मर्छ यो अन्डा।
त्यसपछि हामीले भेटनेरीमा पुगेर चाहिने सामानहरू ल्यायौँ। मामाले पछाडि कुरा बुझ्दै।
अहिले हामी कहाँ छौँ मामा?
हामी अहिले कहाँ छौँ हामी?
अहिले हामी पुतली सडकमा छौँ होइन?
पुतली सडकमा छौँ। यो चाहिँ
कस्तो लागिरहेको छ?
ए ठिक छ।
रमाइलो।
त्यसपछि हामी पुतली सडक बजार राम्ररी घुम्यौँ। यो ठाउँ त विद्यार्थीका लागि स्वर्ग जस्तै हो। इन्ट्रान्स तयारीका लागि कलेजहरू, कोचिङ सेन्टरहरू, किताब पसलहरू सब थोक यहीँ छ। यो ठाउँ शैक्षिक केन्द्रहरूको केन्द्रबिन्दु बनेको छ। त्यसपछि हामीले हाम्रो सामान ल्याएर घरतिर लाग्यौँ। हामीले वरिपरि रहेका ती ठुला ठुला बिल्डिङहरू पनि हेर्दै रमाउँदै गयौँ। रोडको साइडमै रुख लगाएका देख्यौँ। रुखहरूले शीतल दिइरहेका थिए। रोडका साइडमा थुप्रै क्याफेहरू र सरकारी कार्यालयहरू पनि रहेका थिए। त्यसपछि हामी थापा गाउँको भाटभटेनी हुँदै अगाडि बढ्यौँ, जसका मालिक मिनबहादुर गुरुङ हुन्। बिस्तारै कुरा गर्दै यताउताका रमाइला दृश्यहरू हेर्दै बानेश्वर आएको त हामीलाई पत्तै भएन। त्यसपछि हामी बस्ने रुमतिर लाग्यौँ। हाम्रो सानो कामले हामी एउटा पसलतिर लाग्यौँ।
दाइ नमस्ते, त्यो ऊ बन्यो? कहाँ हुनुहुन्छ? मिस्त्री दाइ कहाँ हुनुहुन्छ दाइ?
मिस्त्री दाइ त्यहाँ नभएर हामीले मिस्त्री दाइको आफन्तलाई फोन
हजुर, फोन गर्नु त उसलाई।
दाइ कहाँ हुनुहुन्छ तपाईँ? घरमा हुनुहुन्छ? कहाँ हो घर? कहाँनिर हो? शिव भन्ने एकजना दाइ तपाईँसँगै हुनुहुन्छ होइन? अँ हो, एकचोटि उहाँलाई नम्बर ल फोन दिनु त।
फोन दिनु भने
हो र? एउटा सोधिदिनु पर्ने भयो कि एउटा सानो काम थियो। सानो काम थियो कि मेरो एउटा स्ट्यान्ड बनाउनु थियो, उहाँले अब टाइम धेरै लाउनु भयो कि त्यही भएर।
कति मिनट लाग्ने भन्नु?
ल उहाँलाई यहीँ बोलाएर लिएर आइदिनु त, यहाँ तपाईँको अगाडि छु म, पसल अगाडि।
त्यो काम आज नहुने भएपछि हामी आफ्नो रुमतिर लाग्यौँ। स्कुटी पार्किङ गरेर हामी मासु पसलतर्फ लाग्यौँ र मासु ल्याएर घर फर्क्यौँ। घर फर्कँदै गर्दा हामीले त्यहाँ केरावाला दाइलाई भेटायौँ।
5 6वटा कतिवटा छ? 6वटाको 30 रुपियाँ,
मिलाउनु न, साँझको समय मिलाउनु पर्यो त।
एउटाको 5 रुपियाँ पऱ्यो नि त।
हामीले त्यहाँबाट केरा किन्यौँ र दाइको पनि त्यहाँ थोरै एडभर्टाइजमेन्ट गरिदियौँ।
ल यो दाइसँग सबले केरा किन्न आइदिनु होला है त।
यो ब्ल्याक मार्क होइन?
यो कुन ठाउँ, हामी कुन ठाउँ छौँ अहिले?
ठुलो खारीबाट
ठुलो खरीबाट। तपाईँ कहाँ हुनुहुन्छ सधैँ?
त घुमी बेच्ने बेलुका यहीँ हो।
यहीँ हो न? ल यहाँ आउनु होला।
त्यसपछि हामी हाम्रो रुमतर्फ लाग्यौँ।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहोला।